आँखा मार्छेउ भेटेको पालामा, अचेल पिम्पल बढेछ गालामा ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे अहिलेसम्म औषधि पा छैन, किन बढ्यो मलाई नि थाहा छैन।
हे लाग्छ साली जस्तै छेउ बरी, पाएपछि निचर्थे बलगरी ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे निचर्ने थिए भनेर कहाँ हुन्छ, भेनाको हात विषालु भा हुन्छ।
खिस्सा हाँस्दै बोल्दिने बानी, मेरो साली भेट्यो कि मन खानी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बोल्दिने बानी मेरो साली भेट्यो कि मन खानी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे आज राति देखेथे सपनी, भेना भेट्दा खुसी छु म पनि।
आँखा मार्छेउ भेटेको पालामा, अचेल पिम्पल बढेछ गालामा ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, भेटेको पालामा बढेछ गालामा ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे अहिलेसम्म औषधि पा छैन, किन बढ्यो मलाई नि थाहा छैन।
लाली पाउडर गालामा लाकी छेउ, उमेर बढ्यो तरुनी भाकी छेउ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गालामा लाकी छेउ, उमेर बढ्यो तरुनी भाकी छेउ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे छैन मैले भिनाजु टेरेको, डन्डीफोरमै किन त हेरेको।
जरतैको बस्दा नि पारी डन्डीफोर हो बैसको चिनारी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बस्दा नि पारी डन्डीफोर हो बैसको चिनारी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे बैसा लाएरै डन्डीफोर आउँदो हो, तिमीलाई फेरि निचर्न मन लाउँदो।
हे लाग्छ साली जस्तै छेउ बरी, पाएपछि निचर्थे बलगरी ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, स्वर्गैकी परी पाएपछि निचर्थे बलगरी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे निचर्ने थिए भनेर कहाँ हुन्छ, भेनाको हात विषालु भा हुन्छ।
हे घरमा बसे अधिकार चलाए, यिनै हातले दिदीलाई तलाए ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, अधिकार चलाए यिनै हातले दिदीलाई तलाए ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे लेखेको थियो दिदीकै हुनलाई, सालीलाई त पाउँदैनौ छुनलाई।
नक्कली कि सक्कली जाति, अचेल कोठी फलेछ ओठमाथि ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सक्कली जाति अचेल कोठी फलेछ ओठमाथि ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे हेरेर ला छैन होला नि दै, यो कोठी त भगवानले दिएको हो जन्मिँदै।
कि त ख्यालै गरेन मैले त देख्या थिइनँ 2 महिना पहिले त ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गरेन मैले त देख्या थिइनँ 2 महिना पहिले त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे थाहा छैन कुन्नी के भा होला, भेनाको ध्यान अन्त नै गा होला।
ओठ रङ्गाइ छेउ कपाल नि छोट्याइ छेउ, लोभै लाग्ने गरेर मोट्याइ छेउ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, कपाल नि छोटाइ छेउ लोभै लाग्ने गरेर मोटाइ छेउ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे धेरै सुन्न सक्दिन म त, धेरै भए नगर अब त।
हे घरमा दिनदिन टोकासो पाइछेउ रे, हाम्रो गाउँको हर्केसलाई छेउ रे ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, टोकासो पाइछेउ रे, हाम्रो गाउँको हर्केसलाई छेउ रे ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे निस्किन्छौ रे राति राति फोरेर झ्याल पनि गर्दैनौ रे दिदीको ख्याल पनि।
घरमा दिदी सुत्केरी भएको छ, मलाई झल्को सालीको आएको छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सुत्केरी भएको छ यही बेलामा साली भेट भएको छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे बल्ल थाहा भो गरे रहेछौ साँच्चै नै हेला, धेरै माया चाहिने यही बेला।
झगडा गर्दै तिमलाई नि मिसाउँछे, यसो छेउमा गयो कि रिसाउँछे ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, तिम्रै नाम मिसाउँछे, यसो छेउमा गयो कि रिसाउँछे ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे नत्र किन रिसाउँथ्यौ छुँदा नि जिस्क्यान्छौ रे सुत्केरी।
पीडा दिन्छौ पीडित यो पात्रलाई, केही हुन्न भो छुनलाई मात्रलाई ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, पीडित यो पात्रलाई केही हुन्न भो छुन मात्रलाई ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे मैले तिमलाई त्यसै दोष लाहो र बेहोरा तिलो।
किन तिमी झगडालु बनेको, आफ्नै साली हौ भनी भनेको ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, झगडालु बनेको आफ्नै साली हौ भनी भनेको ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे मैले पनि थिएर कहाँ पाएको, आफ्नै भेना भनेर सब थाहा पाएको।
भेना साथमा कि मनमा अर्को छ, मान्छे राम्री थुतुनो चर्को छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, कि मनमा अर्को छ, मान्छे राम्री थुतुनो चर्को छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे थाहा छैन र जमाना यस्तै हो, परेपछि जस्तालाई त्यस्तै हो।
दिदी जस्तै देख्छु म समाना, तिमलाई मात्रै आरैछ जमाना ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, देख्छु म समाना तिमलाई मात्रै आरैछ जमाना ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे कहाँ सहन्छु मैले त चेपेको, दिदी सोझी देखेर हेपेको।
हेप्या भन्छे म कसो गरौँ, दिदी स्याहार्ने न्यु पारी आउ बरु ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, म कसो गरौँ, दिदी स्याहार्ने न्यु पारी आउ बरु ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे यदि तिमी छौ भने सबै तिमीले लसी तिम्रै हो कर्तव्य।
सक्यो। रुँदै थिए सम्झाको थिए भन्छे दिदी माइतीले बिर्सिए ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सम्झाको थिए
छ बिचरी दिदीको चोला नि तिमीले माया नदिएर होला।
होला नि ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
दर्शकवृन्द, प्रकाश दुरा र पवित्रा घरती बिचमा घमासान दोहोरी भयो। जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। र यतिखेर छत्र भाइ दामलै चुटालेर जाला जस्तो गर्नुभएको थियो। सरिता सुनार बहिनी र ज्ञानु मगरलाई पनि धेरै धन्यवाद छ। र हाम्रो कृष्ण बजगाई सारङ्गीमा हुनुहुन्थ्यो भने पावल राई, लक्ष्मी घिमिरे, त्यसै गरी खगेन्द्र विश्वकर्मा, रूपक गिरी अनि मनु बहिनीले छ्याइछ्याइमा साथ दिनुभयो भने पुरै क्यामेरा आज दिपक केसीले मात्र खिचिराख्नु भएको छ। र बहिनी कस्तो लाग्यो आज?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम त इन्द्रेणी समाज टिमलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी इन्द्रेणी समाज टिमलाई हेर्नुभयो हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि एकदमै नमस्कार भन्न चाहन्छु है। यो मेरो पहिलो कोसिस मात्रै हो, त्यही भएर अब म दोहोरीमै गर्ने हो, तर यसरी लाइभ खास भिनाजु मिलन थापा हुनुहुन्छ होइन, उहाँसँग गाउने कुरो चाहिँ थियो, तर संजोगले उहाँसँग जुरेँ, एकदम खुसी छु।
तपाईँले कडा गाउनु हुँदो रहेछ नि है?
नौलो मान्छेसँग गाउने अवसर मिल्यो होइन।
ए तपाईँको भिनाजु मिलन थापा अनि प्रकाश दुरासँग कुरा मिल्यो होइन?
हजुर। हजुर।
इन्द्रेणी.कममा खुब गाउनुहुन्थ्यो, यहाँ आएर समाजमा पनि गाउनुभयो, तर कडा पो दिनुभयो त।
ढिला आयो कडा आयो त्यो त अब सुन्ने दर्शकहरूसँगै दाइको भनाइ हो।
नै बहिनीलाई जित्न सके जस्तो लाग्छ किन तपाईँलाई?
अब जितेको भनौँ या हारेको, जहाँसम्म मलाई लाग्छ बराबर नै छौँ हामी।
बराबर अझै अगाडि बढ्ने भयो गति है। के भन्नु छ तपाईँ इन्द्रेणी समाज मार्फत?
हजुर, स्पेसली म पहिले इन्द्रेणीमा आएर गीत गाएको थिएँ एकपटक होइन, त्यसपछि आज इन्द्रेणी समाजमा यो पहिलो पटक हो। धेरै खुसी लागिरहेको छ। इन्द्रेणी समाजसँगै इन्द्रेणी भनेको एउटा हरेक नेपालीको मनमुटुमा बसिसकेको एउटा यो कार्यक्रम हो। यसलाई हरेक नेपालीहरूले हेर्नुहुन्छ देश विदेशदेखि, एकदम खुसी लाग्छ। म पनि धेरै हेर्ने गर्छु इन्द्रेणी सँगै इन्द्रेणी समाजलाई। कति इन्द्रेणीमा देख्छु रुँदै आएकोलाई हँसाउँदै पठाएको देख्छु, कति हाँस्दै आएकोलाई रोएको पठाएको पनि देख्छु मैले, कति धेरै गीत सुनेर रोएको पनि देख्छु। अत्यन्त खुसी लाग्छ। स्पेसली इन्द्रेणीमा आउन पाउँदा आफूलाई झन् एकदमै खुसी लागिरहेको महसुस गरिरहेको छु। यसै गरी इन्द्रेणी जस्तो यस्तो राम्रो कार्यक्रमलाई खोलेर हामी जस्तो लुकेर रहेका प्रतिभालाई अलिकति माथि उठ्ने मौका दिने, यो प्लेटफर्म बनाइदिने सम्मानित दाई कृष्ण दाईसँगै सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी देश विदेशमा रहनुहुने लोकपारखी सम्पूर्ण दर्शक भगवानहरूलाई पनि म प्रकाश दुराको तर्फबाट सङ्गीतमय नमस्कार टक्र्याउँदै यहाँहरूलाई धन्यवाद पनि दिन चाहेँ।
हस् त दर्शकवृन्द, कार्यक्रम इन्द्रेणी समाज मार्फत आउने नयाँ नयाँ प्रतिभाहरूको प्रतिभा कस्तो लाग्छ? हामी इन्द्रेणी समाजमा इन्द्रेणी जस्ताको तस्तै समाजका गतिविधिहरू र कला र सिर्जना यो कार्यक्रम मार्फत पनि दिने गर्छौँ। इन्द्रेणी.कम युट्युबमा धेरै कार्यक्रमहरू एकदम प्याक बसिराखेको हुँदा इन्द्रेणी समाजबाट तपाईँ तमाम दर्शक श्रोतालाई त अत्यन्तै व्यस्तताको बावजुद गाह्रो होला, तर नयाँ नयाँ प्रतिभाहरूको लागि साँच्चै यो प्लेटफर्म चाहिराख्ने हुँदा हामीले निर्माण गरेका छौँ। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र यो कार्यक्रमलाई विश्वव्यापी बनाइदिनु होला। इन्द्रेणी फुडल्यान्ड नयाँ मानिसहरूलाई धन्यवाद दिँदै व्यवस्थापक भक्तबहादुर देवा अनि प्रतिमा कणेल धन्यवाद। इन्द्रेणी फुडल्यान्डलाई पनि धन्यवाद।